श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन?
माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज। यसमा केही आपत्तिको विषयवस्तु छैन।
त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? यदि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, राजालाई कारवाही गर्नु पर्दैन। यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन।
लोकतन्त्रको विरोधी को छ र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नि निरङ्कुश व्यवहार गर्ने अनि आफू चाहिँ नि ठुलो लोकतन्त्रवादी हुने। अस्ति चैत 15 गते जुन घटना तिनकुनेमा घट्यो, तपाईहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। उनीहरूसँग लाठी हुनुपर्थ्यो, ढुङ्गा हुनुपर्थ्यो, तपाईहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे? 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ। त्यो पनि म्याद सकिएको अश्रु ग्यास, त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? घरको ढोकामा छिर्दै गरेको, प्रदर्शन क्षेत्रबाट कैयौँ किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो? र घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो? तपाईँहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस् र न्यायिक आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुहोस्। हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटबटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ।
सम्मान्य सभामुख महोदय, केही दिन अगाडि भारतको जम्मू कश्मीरमा आतङ्कवादी हमला भयो। नेपाली युवा सुदीप नेउपाने सहित 26 जनाको ज्यान गयो। म सुदीप नेउपानेप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। नेपाल सरकारले र हामी सबैले यो आतङ्कवाद विरुद्धमा नेपाल छ, यसप्रति स्वयं हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई फोन गरेर ध्यानाकर्षण र संवेदना व्यक्त गरिसक्नु भएको हामीले समाचारमा सुनेका छौँ। तर सभामुख महोदय, हिजो 13 गते एउटा अत्यन्त लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणिन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लाउने, त्यसप्रति कुनै जिम्मेवारी नलिने, नेपालको एयरपोर्टमा आगो लगाउने दुस्साहस गर्ने, नेपालको सुरक्षा निकायका हाम्रा जवानहरूलाई गाडी कुल्चेर चाहिँ मार्न लाउने।
सम्माननीय सभामुख महोदय, सरकार जनताको अभिभावक हो र अभिभावकले पहिलो कर्तव्य चाहिँ आफ्ना नागरिक र सन्तानको सुरक्षा गर्नु हो। आइतबार मात्रै सुर्खेतको बाङ्गे सिमलमा जुम्ला हिमा गाउँपालिका वडा नम्बर 4 का निवासी कालीबहादुर बुढालाई ट्राफिक नियम विपरीत चालकले गाडी चलाएर किची किची मारे। अहिलेसम्म परिवार पीडितहरू लास नबुझेर आन्दोलनमा छन्, सरकार मौन रहेको छ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने जब सरकारले आफ्नो जनताको सुरक्षा गर्न सक्दैन तब त्यो सरकार आफ्नो वैधता गुमाउँछ। नागरिकको सुरक्षा गर्न सकेन भने त्यो सरकारको कुनै महत्त्व छैन। रह्यो अर्को कुरा सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौँ खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। अर्को कुरा सम्माननीय सभा महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज यो देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानं सिर्जाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतानां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू काश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धियो यहाँको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टीका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन। हस्, धन्यवाद सम्माननीय सभामुख।
मान्य सदस्य।
केही दिन अघि बङ्गलादेशका हिन्दू अगुवा भावेश चन्द्र रायको हत्यापछि फेरि भर्खरै काश्मीरको पर्यटकीय क्षेत्र पहलगाममा 26 जना भने नेपाली सुदीप न्यौपाने लगायत सन्दीप न्यौपाने लगायतलाई जुन नृशंस हत्या गरियो, मानवता विरोधी, हिन्दुत्व विरोधी ती सबै क्रियाकलापको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। सभामुख महोदय, यो बजेट अधिवेशन जो प्रारम्भ भएको छ, बजेटको बारेमा, प्रक्रियाको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। बजेट फेरि पनि गोजीबाटै बन्ने हो, नेताहरूको निर्वाचन क्षेत्र केन्द्रित हुने नै हो, तर पनि कामना गर्छु सुधार होस्, बजेट पुस्तिका च्यात्नुपर्ने, विरोध गर्नुपर्ने नबनोस् र अहिलेको कमजोर अर्थतन्त्रलाई सम्बोधन गर्ने र सुधार गर्ने खालको बन्न सकोस्, यति मात्रै म शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि कुराहरू भए र विगतमा पनि यहाँ धेरै कुराहरू उठ्छन् कि यो राज संस्थाको कुरा गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जुन गलत भाष्य निर्माण गरिराखिएको छ, यो गरिमामय संसदमा र जनताका प्रतिनिधिहरूले त्यो गलत परिभाषा चाहिँ लाउनुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। राज संस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन, लोकतन्त्रको विरोध गर्नु होइन र राज संस्था र प्रजातन्त्र एक अर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन् जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। यो गलत भाष्य नलगाइयोस् भन्ने कुरा र यो गलत भाष्य निर्माण नगरियोस् भन्ने कुरा म सबै माननीय सदस्यहरूलाई, सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। लोकतन्त्रको विरोधी को छ र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नि निरङ्कुश व्यवहार गर्ने अनि आफू चाहिँ नि ठुलो लोकतन्त्रवादी हुने। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले सधैँ भन्छु, म कसैलाई नराम्रो कुरा गर्न चाहन्न, होच्याएर कुरा गर्न चाहन्न, तर यस्तो विषयहरूमा कतिपय कुराहरूमा म खरो पनि छु, जो म छोड्दिनँ पनि। अस्ति चैत 15 गते जुन घटना तिनकुनेमा घट्यो, तपाईँहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईँहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनुपर्थ्यो, खुकुरी हुनुपर्थ्यो, उनीहरूसँग लाठी हुनुपर्थ्यो, ढुङ्गा हुनुपर्थ्यो, तपाईँहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे? 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ, त्यो पनि म्याद सकिएको अश्रु ग्यास। त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? प्रदर्शनकारीहरूले चलाएको हो? विभिन्न तहका गोलीहरू 250 राउन्डभन्दा बेसी त्यहाँ प्रहार गरिएको छ। त्यो प्रदर्शनकारीहरूबाट कति कति राउन्ड चाहिँ प्रदर्शनकारीहरूबाट भएको हो? घरको ढोकामा छिर्दै गरेको, प्रदर्शन क्षेत्रबाट कैयौँ किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो? र घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो? त्यसकारण म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस् र न्यायिक आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुहोस्। हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटबटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ, नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ। तपाईँहरूले जबसम्म प्रजातन्त्र लोकतन्त्रको नाममा यस प्रकारको निरङ्कुशता चलाइराख्नुहुन्छ, हामीले यो निरङ्कुश तन्त्रको, यो व्यवस्थाको विरोध गरिराख्छौँ र यो पनि हेक्का रहोस्। हामीले यो संविधानको शपथ खाएका छौँ, तर यो संविधानले यो संविधानको आलोचना गर्ने र यो संविधान परिवर्तन गर्ने अधिकार पनि सुरक्षित गरेको छ। हामीले संविधानभित्रै बसेर यो संविधानको आलोचना गरिराखेका छौँ। र म आग्रह गर्न चाहन्छु सबै राजनीतिक दलहरूलाई, हामीले संयमता अपनाउँ। अब समस्या प्रणालीमै आयो, नेतृत्वको कुरा मात्रै होइन। त्यसकारण तपाईँले जबरजस्ती गरेर यो प्रणाली जोगिनेवाला छैन। त्यसकारण सल्लाहबाट, सहमतिबाट यो प्रणालीमा सुधार गर्नुपर्छ। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। कारवाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियारमा को छन्? राजनैतिक दलले नियुक्ति गरेका मानिसहरू छन्। अदालतमा को हुन्छन्? तपाईँले सिफारिस गरेर नियुक्ति गरेका मानिसहरू छन्, अनि उनीहरूले कारवाही गर्छ। व्यवस्था यस्तो निर्माण गर्नु भएको छ, अनि यस्तो व्यवस्थाको आलोचना नगरेर जनताले यो व्यवस्थाको समर्थन गर्छन्। त्यस कारणले यो व्यवस्थामा आमूल परिवर्तन हुन जरुरी छ। घमण्ड त्याग्नुहोस्। तपाईँहरूले प्रदर्शन गर्नुभएको ठुल्ठुलो लगानीका प्रदर्शनहरू पनि जनताले भर्खरै हेरिसकेका छन्। जनता अब कता गइसके भन्ने कुरा। त्यसकारण अब यो वेगलाई तपाईँहरूले रोक्न सक्नुहुन्न। अब नयाँ सहमति गर्नुपर्छ, नयाँ सम्झौता गर्नुपर्छ। राजादेखि सबै गणतन्त्रवादीसम्म अटाउने, सबै राजनीतिक दलहरू समेत अटाउने हाम्रो मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ। कपीले काम लागेन। कुनै एउटा राजनीतिक दर्शन र आर्थिक प्रणालीले, म सक्छु सभामुखमा, प्रणालीले काम गर्ने रहेनछ भन्ने कुरा त हामीले दुईटा छिमेकीबाट उदाहरण लिनुपर्छ।
मान्य सदस्य, यहाँको समयलाई ख्याल गर्नु, समय सकिएको छ।
उत्तरपट्टि चीन, त्यो कुन राजनीतिक प्रणालीले काम गरेको होला, अनि दक्षिणपट्टि भारत, विपरीत राजनीतिक प्रणाली भएका देशहरूले गरिराखेको आर्थिक प्रगतिबाट हामीले सिक्नुपर्छ, उनीहरूले लिइराखेको लाभबाट सिक्नुपर्छ र हामीले पनि कसैको कपी होइन, मौलिक प्रणाली निर्माण गरेर जाउँ र देशलाई दुर्घटनाबाट जोगाउँ भन्ने अपिल गर्न चाहन्छु।
सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर। हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ।
यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोध्यो भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, हैन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ।
तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, समय।